आज चाहिँ क्लास चाहिँ योगाको। ल हेर है, मैले के भन्न खोज्दैछु आज भन्दाखेरि, आज बहुत गहिरो कुरा गर्दैछु मैले। कुनै पनि वस्तु हुन्छ नि, कुनै पनि वस्तु, कुनै पनि अब्जेक्ट के यो दुनियाँमा जे पनि छ, इट्टा, पहाड, रुख, फलाम, खोला, पानी, आगो, हावा, जे पनि छ, यही गएको चरा पनि होइन, जे पनि छ, सबैको आफ्नो फिजिकलिटी छ के, भनेको कि भौतिकता छ के, जुन चाहिँ यो स्पेस आकाशमा छ के, पृथ्वी भयो, चन्द्रमा भयो, सूर्य भयो, त्यो छ के, त्यो कुनै नभएको चिज होइन कि, त्यो हुन्छ, त्यो रियल छ। जे पनि तिम्रो दिमागमा पनि तिम्रो कुनै थट आउँछ भने त्यसको पनि आफ्नो फ्रिक्वेन्सी छ त्यो। फेरि यहाँ केही नहुने चिज छैन, यहाँ सबै छ के, रियलमा फिजिकलिटीमा छ के, बुझ्यौ? सो फेरि सफ्टवेयर के नभन है मलाई। अनि सो अब मैले के भन्दैछु भन्दाखेरि, योगाको पाठ हेर्दाखेरि, योगालाई हेर्दाखेरि एकचोटि बुझ्दाखेरि के छ त भन्दा, कुनै मुद्राहरू छ होइन, कुनै मुद्राहरू छ, कुनै यस्तो मुद्रा होला, कुनै यस्तो मुद्रा होला होइन, कुनै यस्तो मुद्रा होला होइन, कुनै यो भइहाल्यो, यस्तो यस्तो मुद्रा होला, यस्तो मुद्रा होला होइन, कुनै यो मुद्रा छ, कुनै मैले निकालेको आफ्नो मुद्राहरू पनि छ होइन, यस्तो भयो होइन, कुनै कस्तो कस्तो छ, यस्तो यस्तो जाली जस्तो यस्तो यस्तो मुद्राहरू छ होइन, कुनै यस्तो मुद्राहरू छ। सो यो डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चरहरू छ के। अनि स्ट्रक्चरको खासियत के छ थाहा छ? त्यसबाट एनर्जीहरूको फ्लो हुन्छ नि, जुन प्रवाह चलिरहेछ नि यो ब्रह्माण्डमा, जताततैबाट प्रवाह चलिरहेछ नि, जुन मान कि खोलामा एउटा ढुङ्गा पर्यो, ढुङ्गा पर्दा के हुन्छ, त्यो खोलाको ढुङ्गा बिचमा आएपछि त्यो खोला यसरी बाङ्गेर जान्छ नि होइन, खोला यताबाट अलिकति चाहिँ यताबाट अलि पानी जान्छ, यताबाट अर्को यता आधा आधा पानी यसरी जान्छ, आधा पानी यताबाट जान्छ होइन। त्यसै गरी खोलामा तिमीले बोट राखिदेऊ, बोट राख्यो भने के हुन्छ, तैरिन्छ नि, तर ढुङ्गा तैरिन्न नि। त्यस्तो हरेक स्ट्रक्चर मुद्राहरूको आफ्नो मिनिङ छ के, जसले चाहिँ त्यो क्रिएट गर्न सक्छ कि, त्यो स्पेक्ट्रा क्रिएट गर्न सक्छ के। स्पेक्ट्रा भन्नाले साइन्सको हिसाबले बुझ्दाखेरि यो कलरहरू किन देखिन्छ, किनकि हरेक चिजको फरक फरक स्ट्रक्चरहरू छ के, एटमहरू अणुहरूको स्ट्रक्चर फरक छ के, अनि लेभल फरक छ के होइन, लेभल यानि कि तिम्रो पोटेन्सियलहरू फरक छ के। जस्तै यो मुद्रा र तिमीले मान कि यो शब्दहरू कहाँबाट आए, शब्दहरू है खास कुरा गरौँ है, मान्छेले ओम सुने, त्यो माथिबाट आएको ओमलाई सुने, बुझे, एनर्जाइज भयो जस्तो फिल भयो, अनि उसलाई लेखे पनि कि ओमलाई बनाए पनि कि उनले क ख ग ओमको मलाई थाहा भएन, ओमको म भन्दैन, तर क ख ग को कुरा गर्दाखेरि हाम्रो मुखबाट आउन सक्ने आवाजहरू के, फोनम्सहरू, भवेल्सहरू भन्छ नि के के, तिनीहरू नेपाली ग्रामर, नेपालीको हिसाबले व्याकरणको हिसाबले मलाई ठ्याक्कै थाहा छैन, तर हाम्रो यो स्वरयन्त्रमुखीबाट र माथि जिब्रोबाट फरक फरक तरिकाले बुझाइन्छ नि, हामीले 11 12 को नेपालीमा नि पढेको नि त 11मा होइन। सो यिनीहरू शब्दहरूलाई चाहिँ मान्छेले कापीमा लेख्न थाले के, भनेको क भन्दाखेरि एउटा फरक ढङ्गको आवाज निक्ल्यो हाम्रो शरीरबाट होइन, अनि त्यसलाई एउटा सिम्बलाइज दिए के, सिम्बल दिए के, त्यो भनेको चाहिँ क हो भनेर। खको आफ्नो सिम्बल, गको आफ्नो सिम्बल, अनि कका कि को आफ्नो सिम्बल, गमा गी पनि छ, कमा कि पनि छ। सो त्यो रस्सो दीर्घलाई पनि आफ्नो माथि कको त आफ्नो सिम्बल छ, कि र ग गीको चाहिँ सेम सेम, क र ग त सेम सेम छन्, त्यही भएर एउटा यस्तो दिउँ कि त्यसले चाहिँ कि बनाइदियोस्, त्यसलाई ग छ भने गी बनाइदियोस्, त्यो चाहिँ सेम हुन्छ भनेर कमन चिज, त्यो कमनलाई पनि दिए, त्यो सिम्बलहरू दिए, बुझ्यौ? रियल के हो मैले सब बुझ्न सक्दैन, तर मान्छेले यसरी गर्न सक्छ है, त्यसरी पनि इन्टरप्रेट गरेर ल्याङ्ग्वेजलाई अगाडि बढाउन सकिन्छ है। जुन चाहिँ हामीले सुनेको भरमा चाहिँ हामीले लिखितमा गर्छौँ भने त्यसरी पनि जान सक्छौँ है हामी, किनकि लार्ज ल्याङ्ग्वेज मोडलमा पनि त्यही ल्याङ्ग्वेजै हो हुने चाहिँ होइन, तर त्यो डिफ्रेन्ट ल्याङ्ग्वेज भएर केही मतलब हुन्न कि हामीसित डाटा र सिम्बोलिक रिलेसनसिपहरू वा ल्याङ्ग्वेजमा भर पर्ने कुरा हो क्या। डिफ्रेन्सिएट गर्न सक्छौँ कि क र खमा होइन, त्यो दुईवटा डिफ्रेन्ट थिङ हो भन्न सक्छौँ कि होइन। सो यसरी क का कि कीदेखि अ आ इ ई होइन, अनि लिम रिम हिरिम लम यस्ता डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ शब्दहरू होइन हामीले बनाउन सक्यौँ के। अनि लिखित पनि आयो क्या त्यसको, बुझ्यौ? त्यही भएर हरेक लिखितको फरक छ नि त ढङ्ग, फरक स्ट्रक्चर छ नि त। जस्तै तिम्रो एउटा हिसाबले हेर्दाखेरि चर्च भनेर के बुझाउँछ? चर्चको आफ्नो आफ्नो पिनाकल भएको आफ्नो स्टाइलको हुन्छ नि त। त्यस्तै गरी हिन्दूहरूको टेम्पल मन्दिर कसरी बुझाउँछ? मन्दिर त पुरा हाम्रो शरीरलाई देखेर पनि मन्दिर बनाएको छ कि, जहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट यन्त्रहरूको हाम्रो भित्र जुन छ नि चक्रहरू, त्यो चक्रहरूलाई समावेश गरेर एउटा मन्दिरहरू पनि बनाएको छ कि, जहाँ मूलधाराको आफ्नो मन्दिर छ, जहाँ चाहिँ तिम्रो यो विशुद्धिको चक्रको आफ्नो मन्दिर छ होइन। अनि डिफ्रेन्ट काइन्ड अफ स्ट्रक्चर छ, बिटहरू डिजाइन गरेको छ होइन। अनि श्रीयन्त्रको पनि आफ्नो ट्रायङ्गलहरूले यताबाट एउटा शक्ति जान्छ भने यताबाट एउटा शिव र शक्तिको मेल भएर चाहिँ बिचमा बिन्दु बन्छ हो, त्यसको एउटा मन्दिरै छ। अनि चारवटा गेट जुन चाहिँ मैले फल सिलिङमा यिन एन्ड याङमा पनि मैले चारवटा यस्तो बनाएको छु होइन, जुन चाहिँ बौद्धनाथमा पनि छ, अनि बुद्धिस्ट धर्ममा पनि छ, हिन्दू धर्ममा छ होइन। अनि त्यसमा चाहिँ चारवटा गेट छ के, भनेको त्यो ठाउँमा जान सक्ने, त्यो बिन्दुमा जान सक्ने चारवटा ढङ्गहरू छन्, बाटोहरू छन्। त्यसरी पनि हामी मुक्तिको बाटोमा जान सकिन्छ भन्ने छ है। सो यन्त्रहरूले पनि आफ्नो सिम्बलाइज गर्छ क्या। सो यन्त्र भनेको के हो? एउटा ज्यामेट्रिक स्ट्रक्चर हो नि त। यन्त्र भनेको कुनै एउटा पेपरमा खालि 2D सिटमा चाहिँ पेन्टिङ होइन कि, त्यो साँच्चीकै श्रीयन्त्रको त तिमीले उयो देख्न सक्छौ कि, यत्रो मूर्ति चाहिँ पाइन्छ क्या श्रीयन्त्रको होइन। त्यसै यन्त्रहरूको नि मूर्ति हुन्छ क्या। त्यो कस्तो हुन्छ? त्रिकोण आकारको, ज्यामेट्रिक आकारको, जता यता पनि त्यही डाइमेन्सन हुन्छ भने यता पनि त्यही डाइमेन्सन हुन्छ, एकदम मिलेको के, लाइक लेभलिङ एकदम मिलाएर गराएको हुन्छ के। हरेक चिज मेजरमेन्ट हुन्छ नि, जुन नाप हुन्छ नि, त्यो एकदम मिलाएर गरेको हुन्छ के। त्यस्तै हाम्रो स्ट्रक्चर भने नि मैले, त्यो स्ट्रक्चरहरूको नि फरक फरक ढङ्गहरू, त्यसको फरक फरक मिनिङहरू होइन, त्यसको फरक फरक मिनिङहरू निक्लिन जान्छ के, बुझ्यौ? सो हामी यसरी बस्दा, यसरी बस्दा, यसरी बस्दा, अनि यसरी बस्दा सबैको आफ्नो ढङ्ग हुन्छ। योगाको प्र्याक्टिस गर्दाखेरि यस्तो गर्दा होइन, अनि यस्तो गर्दा होइन, अनि यस्तो गर्दा होइन, अनि यस्तो गर्दा, यो सबैको आफ्नो इफेक्ट छ के। हजुर ल ल हो, यो सबै जति पनि मैले यो फरक फरक ढङ्गको स्ट्रक्चर बनाएँ नि आफ्नो योगिक प्याटर्नमा, मैले जुन चाहिँ योगाको डिफ्रेन्ट डिफ्रेन्ट वेजहरू देखाएँ नि, हो त्यसको आफ्नो मिनिङ निक्लेर आउँछ के। अनि हो त्यसले चाहिँ एउटा रूपमा चाहिँ त्यसले बेनिफिट गरेको हुन्छ के, त्यसको आफ्नो स्पेक्ट्रल बनेको हुन्छ र त्यसले आफैले पनि एउटा काइन्ड अफ एनर्जीलाई आफूमा फ्लो गराउन थाल्छ के, बुझ्यौ कि नै? कुनै पनि एउटा हेबिटले चाहिँ मान्छेलाई केही चिजमा स्ट्रेन्थ ल्याउन सक्छ, केही चिजमा विकनेस ल्याउन सक्छ, हो त्यस्तो कुरा हुन्छ के। सो स्ट्रक्चरको मतलब छ र ज्यामेट्रीको मतलब छ, र तिमी कुन ढङ्गले उम्मिन्छौ, तिमी कुन ढङ्गले खान्छौ, तिमी कुन ढङ्गले बस्छौ, त्यो कुराले चाहिँ तिमीलाई डिफाइन गरेको हुन्छ कि तिमीले कस्तो एनर्जी प्रखार गर्छौ आफ्नो जिन्दगीमा भन्ने कुरा। तिमी अल्छीपना गरिरहेको छौ भने तिमी अल्छी हुँदै जान्छौ के, बुझ्यौ? तिमी सुतेको सुतै गर्छौ भने तिमी त्यही हुन्छौ के। सो त्यसले एनर्जीलाई चाहिँ एट्र्याक्ट गरिरहेको हुन्छ के। अनि योगामा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मुद्राहरू मलाई मनपर्छ र योगाको जुन डिफ्रेन्ट डिफ्रेन्ट, मलाई त योगको धेरै थाहा छैन, तर यस्तो पनि हुन्छ कि, यस्तो यस्तो पनि हुन्छ। सो यसले चाहिँ यहाँ छ नि यो पेटमा, त्यसलाई चाहिँ अलि स्ट्रेच गर्छ के होइन। सो यिनीहरू प्याटर्नहरू, यिनीहरू डिफ्रेन्ट स्पेक्ट्रल रेस्पोन्सहरू जुन मैले साइन्टिफिक वेमा पनि सम्झाएँ, धेरै राम्रो कुरा हो र बुझ्नको लागि एकदम सत्य कुरा हो क्या। यो एउटा यस्तो चेन फर्म गर्छ कि यसले होइन, एउटा मैले भने मन्दिरहरू पुराना पुराना मन्दिरहरू कस्तो कस्तो छ के, त्यो बुझ्न सक्यो भने खतरा चिज हो क्या। तान्त्रिक देश हो कि काठमाडौँ नेपाल भनेको त तन्त्रको देश हो कि। अनि कस्तो चिजलाई एम्प्लिफाई गरिरहेको हुन्छ क्या, यो यन्त्र पनि खुल्छ क्या, चलाएर खुल्छ क्या, त्यो स्ट्रक्चरहरू त्यसरी चल्छ क्या। हामी त यति मात्रै भनेछौँ नि, तिमीले देखेछौ नि यति मात्रै, तर भित्र त हर्ट छ, ब्रेन छ, इलेक्ट्रिकल सर्किटहरू छ भित्र। हामीले इलेक्ट्रिकल सर्किट भन्छौँ नि हामीले जुन, त्यो त ब्रेनमै छ क्या सर्किट त, न्युरल नेटवर्कहरू त ब्रेनमै छ कि। सो पम्पिङ पनि पुरा फ्लुइड डाइनामिक्स, भिस्कोसिटी अनि डाइनामिक भिस्कोसिटी होइन, हामीभित्रै छ क्या त्यस्तो त। पोटेन्सियल हामीभित्र छ, काइनेटिक हामीभित्र छ, इथरिक हामीभित्र छ, पाँचवटा तत्त्व हामीभित्र छ। हामी नै पाँचवटा तत्त्वबाट बन्यौँ होइन। सो मैले अहिले ज्ञान दिन खोजेको चाहिँ जुन चाहिँ स्ट्रक्चर सम्बन्धी, बुझ्यौ? हरेक अब तिमीले दुनियाँमा जे पनि देखेछौ नि त्यसको आफ्नो प्याटर्न र त्यो स्ट्रक्चरले एउटा प्याटर्न क्रिएट गर्छ, त्यसबाट प्रभाव भएको एनर्जीले गर्दाखेरि त्यसबाट एनर्जी त्यसबाट फ्लो हुँदाखेरि केही चिज त्यसबाट फ्लो हुन्छ नि। जस्तै मबाट पनि फ्लो भइरहेछ नि त, यो हावा मैले लिएछु, यो लाइट मभित्र गएछ होइन। हामीले त कलर भनेको त के हो, जति यति भाग मात्रै हो कि कलर नदेखिने रेडियो फ्रिक्वेन्सी त जुन चाहिँ हाम्रो वाइफाईको एन्टिनाले वाइफाई देखिन्छ र देखिन्न नि, तर छ नि। त्यस्तै हाम्रो थ्रु जान्छ के, त्यो शरीरभित्रबाट जान्छ। कुनै स्ट्रक्चर एकदम गाह्रो पुग्न गयो भने, कचक्कै हुन गयो भने त्यसमा चाहिँ त्यसले चाहिँ धेरै हार्मफुल डिजिजहरू निम्त्याउँछ क्या, जुन चाहिँ स्ट्रक्चरको लागि हार्मफुल भएर चाहिँ त्यसले चाहिँ एफेक्ट गरिरहेको हुन्छ क्या, ब्लकेज गरिरहेको हुन्छ क्या। जस्तै पानीमा कुनै ठुलो ढुङ्गा आयो भने के हुन्छ, ब्लक गरिदिन्छ नि एनर्जीलाई, शक्तिलाई ब्लक गरिदिन्छ नि, अगाडि बढ्न दिन्न नि। त्यहाँ भाइब्रेसन क्रिएट हुन्छ, त्यहाँ गाह्रो पर्न जान्छ, त्यहाँ बस्ने माछाहरूको लागि त्यो नहुन सक्छ, वा माछाहरूको लागि भन्दा नि त्यहाँ चाहिँ अलिकति एनर्जीलाई चाहिँ डिसिपेट गरेको हुन्छ के। त्यो डिसिपेसनलाई चाहिँ फ्लोमा आउनको दिनको लागि र त्यो माथि प्लेक्सससित कनेक्ट हुनको लागि चाहिँ त्यो स्ट्रक्चरलाई चाहिँ हामीले मेन्टेन गर्नुपर्छ के, बुझ्यौ? त्यो योगिक प्याटर्नलाई चाहिँ हामीले मेन्टेन गर्नुपर्छ र त्यो कन्फिगुरेसन वा कन्डिसनलाई चाहिँ मेन्टेन गर्नुपर्छ के, बल्ल हामी केही हुन्छौँ के। Thank you.